माछा पक्रिनु
ढुङ्गा भएको भए
सुरु भयो है साथीहरू। के हो, 2 वर्ष आइडिया महिनामा 10 लाख बाँच्नु भनेको वर्षको त अन्त।
ठुलो भयो अरे। ठुलोहरू चाहिँ भरे एक्लै एक्लै नै पुग्छ। यो हाम्रो श्रमदान गर्ने ठाउँको लोकेसनको लागि एउटा भिडियो बनाउनु होला।
हो, त्यो चाहिँ एकदम अनिवार्य छ अहिले मान्छे।
अहिले हामीले यो
बुढा सुब्बादेखि आउनेको
लागि चाहिँ एकछिन ल, त्यसको लागि चाहिँ कहाँबाट आउने भन्दाखेरि तपाईँहरू विजयपुर डाँडा आउनु भएको छ भने तपाईँहरूलाई बुढासुब्बा मन्दिर आउने बाटोदेखि देब्रेतिर लाग्नुपर्छ। विजयपुर स्कुल भन्छ। त्यो विजयपुर स्कुलको गेट अगाडि आइपुगिसकेपछि एउटा बरको रुख जस्तो छ, एउटा रुख छ त्यहाँ है। त्यो रुखबाट चाहिँ उत्तर पूर्वतर्फ हेर्नुभयो भने एउटा झोलुङ्गे पुल देख्नुहुन्छ, पछि बाटो सुरु हुन्छ त्यहाँबाट। त्यो झोलुङ्गे पुल हुँदै सिधै त्यो खोलाको तपाईँको तिरैतिर आउनुभयो भने हाम्रो श्रमदान स्थल आइपुग्नुहुन्छ। र यसरी चाहिँ हामी भएको ठाउँमा आइपुग्नुहुन्छ। र धरान बाहिरबाट आउनु चाहनुहुनेहरूले चाहिँ तपाईँहरूले भानुपुरबाट सिधै माथिको जिरो पोइन्ट पुग्नु पर्दैन, जिरो पोइन्टदेखि अलिकति तलतिर लक्ष्मी चोक भन्छ। त्यो लक्ष्मी चोकदेखि दाहिनेतर्फ तपाईँ लाग्नुभयो भने एउटा पृथ्वीको प्रतिमा रहेको पृथ्वी चोक आइपुग्नुहुन्छ। र त्यो चोक हुँदै
घरमा
मन्दिरदेखि
यो
लोकेसनमा धेरै कन्फ्युजन भएको छ अहिले, काठेपुलतिर कोही छन् भने कहाँ है, अनि त्यसले गर्दाखेरि त्यस्तो छ। र हाम्रो यो शुभारम्भ भइसकेको छ। अब छिट्टैमै हामी धरान 15मा पानी पुग्छौँ।
यो पोखरीको बारेमा पनि थोरै।
यो पोखरी त इन्टरटेनमेन्ट हो। यहाँ आउनेलाई चाहिँ अघि म पौडी खेलेँ नि, त्यस्तै हो। यहाँ अझै गहिरो बनाउँछ, खरानीले पनि बनाउँछ। र यसो अब यो श्रमदान गरिन्जेलसम्म यसो आएर माथि नुहाउँ भन्ने र पछि चाहिँ यो पल्लो तिरतिर अब के छ है, कसो छ त्यहाँनिर चाहिँ एउटा उयो हामीले एउटा जस्तै यो ओसन पार्कहरू भन्छ नि, त्यस्तो त्यस्तै किसिमले हामी डेभलप गर्न सक्छौँ। अब धरानमा त्यसै पनि सपिङ के अरे मान्छेहरू बस्नुहुन्छ युवा युवतीहरू, उहाँहरूको एकदम तपाईँको गन्तव्यस्थल बन्न सक्छ यो। ठुलो अनि चेन्ज गरिराख्नु पनि परेन क्या। अनि यतातिर बस्ने सेडहरू बनायो भने यो ठाउँलाई त्यो तलतिर चाहिँ हामीले विकसित गर्न सक्छौँ र त्यो जीविका गर्छ। एउटा कन्सेप्ट चाहिँ त्यो पनि हाम्रो छ। त्यसको एउटा नमुना क्या, जहिले म चाहिँ नमुना देखाएर अगाडि बढ्छु है। म यो ढुङ्गा बोक्नु के हो त, मैले बोकेकोले बन्ने त होइन, यो एउटा नमुना हो क्या, लिड बाई इक्जाम्पल भनौँ। र त्यस्तै एउटा नमुना चाहिँ यहाँ यसो बनाउनु लागेको राति यो आउँदाखेरि राम्रै बनेको छ अहिले अलिकति चाहिँ अब यसलाई चौडा बनाउँछ, डोजर आउँदैन त्यस्तो छ। र अब यो तार जालीहरू आज व्यापक हुन्छ, सामान्य पोखरी आउनुहुन्छ माथि त्यो गरेर बेसिनको छ। र अब हामीले एउटा चाहिँ यहाँ चाहिँ पोखरी बनाएर यता पनि लानुपर्छ होला। यहाँनिर बनायो, अनि यो पुलिङ हुँदै आउँछ नि त होइन, वाटरको के अरे तपाईँको लेभल त बढ्दै जान्छ। अनि ऊ त्यहाँनिर ऊ बनायो, अलिकति डोजरले खन्छ त्यहाँ, अनि त्यहाँ हामी जाली लाउँछौँ, अनि जालीबाट पाइप आउँछ, यहाँबाट पनि लान्छ। एउटा दुईवटा केही छ।
त्यो तिनजना
हामी यहाँ स्किम चाहिँ पाइप चाहिँ हामी चारवटा जति लाउँदा पनि हो पाइप त, तर के पानी सुकिहाल्छ भन्ने आयो। यो पल्लो चाहिँ यो चाहिँ रहन्छ है, अहिले भर्खरै स्थानीय एकजना सर आउनु भएको छ, यो चाहिँ रहन्छ। त्यस्तो छ। र सिपेज हुँदै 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 आउने हो नि त। माथि पनि अब सबै चिरचार गरेर लान्छ, तल सिपेज भइहाल्छ क्या। हाम्रो धरानको त बनावटै त्यही छ, त्यही भएर यो दोभानमा चाहिँ पानी रहन्छ नै भन्ने मलाई विश्वास छ। त्योभन्दा चाहिँ यो चाहिँ तपाईँको समाधान भयो भन्ने। र हिजो मैले भने नि गुड न्युज, 15 दिनसम्म हामीले पम्प नचलाउँदा 10 लाख रुपियाँ बिल भयो। यो भनेको भोटै रेसियोले हेर्ने भन्दा होइन, अहिले हाम्रो तल जङ्गलबाट चाहिँ स्वस्तिकामा राति त्यो बुस्टर चलाउनु पर्दैन क्या, हेभी तपाईँको भोल्टेजवाला बुस्टर चलाउनु पर्दैन। अनि दिनमा फेरि त्यहाँ स्वस्तिकाबाट पनि बुस्टरले नै खुवाउँदै थियो नि त, त्यो छैन। अहिले अब तपाईँको पानी टनाटन आइराखेको छ है। अब सर्दु फर्दु विशेष गरी सर्दु र निशाने त सुकिहाल्छ, सर्दु र फर्दु त सुक्दैन है। त्यताबाट चाहिँ अब हामीले त्यसरी खुवायो भने हाम्रो बिल अत्यन्त बच्ने भयो क्या, गुड न्युज चाहिँ नि होइन, 1.5-2 करोडै बिल बच्ने भयो वर्षको। अनि त्यसले त हामीले होइन त्यहाँ अब पुल छैन, अब के छैन, विद्यालयहरू बनाउनु सक्छ। यतातिर चाहिँ एकदम हामीले चाहिँ इफेक्टिभली काम गरेका छौँ। र अहिले मैले यहाँ चाहेको पनि त्यही हो, यहाँबाट पनि हामीले लगेर 15को त्यो यतापट्टिको आजनाको बुस्टर छ नि दिनमा एटलिस्ट चलाउँदै गरेको, तिनीहरूलाई हामीले रेस्ट दिन सक्छौँ। अब यो पानी त अब निकै समय रहन्छ, लगभग लगभग पुससम्म त रहन्छ यो पानी है। अनि तपाईँको चाहिँ नि होइन कार्तिक मङ्सिर पुस 3 महिना मात्रै पनि हामीले चाहिँ नि होइन गर्न सक्यौँ भनेदेखि त त्यसले पनि त बेनिफिट गर्छ। त्यतातिर चाहिँ जानुपर्छ यो चिज चाहिँ है।
हिजो तपाईँको एउटा स्ट्याटस आएको थियो, त्यसले निकै चर्चा पनि पायो होइन।
कुन चाहिँ
एकजना महिलाको तस्बिर राखेर रुँदै गरेको
ए अँ त्यो चाहिँ मैले त्यो एकदम रुएको देखेँ होइन। एकदमै अब म कस्तो छु भने म भावुक छु, एकचोटि बोल्दा बोल्दै रुएको पनि देख्नुभयो नि तपाईँहरूले होइन। त्यसले गर्दाखेरि त्यो जुन भिडियोले अत्यन्त छुयो मलाई होइन। अनि त्यस पछाडि मैले अब धेरै त गर्न सकिन्न होला, त्यही पनि उदाहरण हो।
एक महिनाको पठाइने
अब मैले एक महिनाको दिन्छु भने अरूले पनि एक एक महिनाको दियो भने त्यो बहिनी आफै सेटल हुन सक्छ जस्तो लाग्छ। र मैले चाहिँ एक महिनाको स्यालेरी दिने घोषणा गरेको छु र भोलितिर अब मैले नम्बर पनि पाएको छु उहाँको होइन, सम्पर्क गर्छु, भएको छैन होइन, नम्बर चाहिँ पाएँ मैले राति त्यो हेर्दै जाँदा।
कुराकानी भएछ।
अब बिहानै फेरि ओखर रोप्न गएको थिएँ क्या माथि निशाने, ओखरको बिरुवा मलाई चाहियो भनेर भनेको पठाइदिनु भएछ के अरे 30-40वटा बिरुवा चाहिँ।
ए हजुर,
अनि त्यो बिरुवा रोपेर आउँदा अलिक ढिलो भयो, त्यसो छ। र त्यो सहयोग गर्नुपर्ने भयो।
भनेपछि अब सर एक दुई दिनभित्रै पठाइदिनुहुन्छ।
म सम्भवतः भोलि नै पठाउँछु है। ल
त्यो कति पठाउने भन्ने केही छ सर? एक महिना भनेको अब हामीलाई त थाहा छैन।
अब त्यो एक महिनाको स्यालेरी कति छ त्यो मलाई पनि थाहा छैन, मैले पनि हेरेको छुइनँ खै कति छ होइन त्यो है त।
हुन्छ सर।
ल।